आँचलजीलाई किन नहेर्नु भयो?
यो दाजुले बोलिसके पछाडि मात्र बहिनीको पालो आओस् भन्ने कुरा आयो।
म त बहिनीको के के बोल्छ सुनेर अनि त्यो त्यसपछि बोलाउन विचार गरेँ। जय दाल भात तरकारी। आज दर्शकको रूपमा पत्रकारै पत्रकार साथीहरू हुनुहुन्छ। पत्रकार साथीहरूलाई सोध्छु, गीत कस्तो लाग्यो? आगो, thank you very much. गीत राम्रो बनेको छ। यो फिल्ममा मलाई स्वास्थ्यको कारणले गरेर मलाई धेरै दुःख दिएको छैन हरिवंशले, किरण केसीले। गए पनि तपाईँ रेस्लिङ दाइ भनेको छ, तर म चाहिँ झन् झन् ठिक भइरहेको छु, बलियो भइरहेको छु, म बलियो भइरहेको छु। यो अहिले जति भएको म अझ धेरै खेल्थेँ होला त्यसमा, यो सानो रोल मात्र बनाएर खेलेको छु। अब गीत म सुटिङमा एक दुईपल्ट बेला बेलामा जान्थेँ, जाने बेलामा मरेर काम गरेको खटिरहेको देखेर म जिल्लो पर्थेँ, कस्तो खटुवा रहेछ किरण केसी, कस्तो काम गर्छ यो। त्यसरी काम गऱ्यो भने जे पनि राम्रो हुन्छ। सडक बनायो भने सडकको ठेका लियो भने सडक पनि चाँडै बन्छ। मेलम्चीको ठेका दिनुपर्ने किरण केसीले, फाइभ स्टारको ठेका दिनुपर्ने, इन्टरनेसनल एयरपोर्ट न्युयोर्कको एयरपोर्टको ठेका दिनुपर्ने, त्यो पनि चाँडै बन्छ। त्यही हिसाबले बनेको छ। अनि हरिवंशको त के कुरा गर्नु, गीतमा यस्तो ह्यान्डसम देख्यो, हरियो कोट कस्तो सुहाएको,
त्यो किरणकै कोट हो।
किरणको भनेर भन्नुपर्छ र
त्यसमा मैले दुईवटा कोट लगाएको छु, किरणकै हो। अनि यसबाट के थाहा हुन्छ भने खर्चमा पनि एकदम कन्ट्रोल गर्नु थाहा हुन्छ।
पुरा फ्ल्यास हो। धेरै मिहिनेत गरेको छ। जाडो महिनामा जाडो नमानिकन, जाडो महिनामा राति जङ्गलमा सुटिङ फेरि कस्तो गाह्रो होला, जाडोमाथि गाह्रो, त्यसरी काम गरेको छ। त्यही अनुसार काम गरेको अनुसार रिजल्ट राम्रो देखिएको छ फिल्मबाट। फिल्ममा मैले निरुता सिंहलाई पहिला सुटिङ हेरेको थिएन उहाँको, पहिलोचोटि निरुताले हेरेको यस्तै राम्रो खेल्यो कि यो जस्तो हरि र म कम्बाइनली काम गर्दाखेरि जो राम्रो भनेर भन्न सक्दिनँ म, हरिवंश त राम्रो हो, जोडका तोड्दै जोडका तोड्दै हुन्छौँ।
तपाईँ राम्रो।
त्यसै निरुता बहिनीसँग खेल्दाखेरि जोडका तोड थियो, उसले यो यो ड्याङ, उसले यो ड्याङ त्यस्तो थियो। त्यो हेरेर छक्क परेको, कस्तो राम्रो एक्टिङ गरेको भनेर भने आँचल यस्तो अनुहार कस्तो राम्रो देखायो, राम्ररी पनि अभिनय पनि राम्रो, मान्छे पनि राम्रै, फिल्म गीतमा पनि त्यत्तिकै राम्रै देखेको छ। अब यो गीतमा सबभन्दा राम्रो कङ्ग्रेचुलेसन दिने मैले समुचित बास्कोटालाई हो। समुचितलाई म्युजिकमा त्यो बधाई दिँदा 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 गन्यो भने कति कति त्यो टोकन अफ कार्यक्रममा गएको टोकन अफ लभ दिएको छ, राखेर राखेर नछैन बधाई उहाँलाई। यसो भए तै पनि बधाई छ, राम्रो कामको लागि जति गरे पनि बधाई छ। समुचितले उता खोजिरहेको मैले उता देखाएको लागेको छ। समुचित धेरै मान्छे एकदम मान्छे ह्यान्डसम पनि छ, फेरि मोडल जस्तो लाग्छ मलाई समुचितलाई। वास्तवमा समुचित भनेको मोडलै हो, मोडलै हो। हुन त सबैजना मोडल हौँ। समुचित सङ्गीतको मोडल, कोही भ्रष्टाचारको मोडल, कोही अत्याचारको मोडल, कोही कमिसन खानुमा मोडल, कोही देश बिगार्नेमा मोडल, कोही देश सपार्नेमा मोडल, विभिन्न मोडल हुन्छन्। समुचित चाहिँ सङ्गीतको मोडलै हो मान्छे। म त जहिले पनि समुचितलाई भन्छु किङ मिदास, छोयो कि सुन हुन्छ, म सुन होला फेरि।
मदन दाइ सुन भयो भने कति 60 किलो सुन हुन्छ, 33 किलो सुन हरा, अब 60 किलो भयो।
10 किलो कम भन्यो, 70 किलो छ अहिले। र जे होस्, गीतमा समुचितको हात परेको हुनाले सुन भएको छ, गीत पनि एकदम राम्रो भएको छ। त्यसमाथि यस्तो हिराहरू छन्, हिरा सुन जोडेको छ। त्यसमा फेरि कोरियोग्राफर भाइले, कविराज भाइले अब डान्स डाइरेक्टरले डान्स गर्नु पनि कविले डान्स डाइरेक्सन गरेको छ। कविले डान्स डाइरेक्सन त्यतिकै राम्रो छ फेरि, कस्तो सुपर हिट, जुनियर पनि राम्रो। गीत हेरेर फिल्म हेरेर जस्तो आनन्द लाग्यो मलाई त। फिल्म हेरेर अब ठिक हुन्छ भनेर मन बलियो, आत्मा बलियो भयो, लगन परेको छ, ठिक त छ नि होइन। त्यसो खाना राम्रो पायो कि पाएन भनेर एउटा भातको सिता थिचेर हेऱ्यो भने पाकेको राम्रो भएको छ भन्ने थाहा हुन्छ भने चाहिँ गीतबाट सिँगै फिल्मको अन्दाज गर्न सकिन्छ। राम्रो भएको छ। सबैलाई धन्यवाद, सबैलाई बधाई, पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद प्रचार प्रसारको लागि। Thank you.
Thank you दाजु।
सहयोग हौसला हामीले प्राप्त गऱ्यौँ। महासञ्चारले हालसालै योभन्दा एक वर्ष अगाडि 70 गते भन्ने फिल्म बनायो। त्यसमा प्रदीप भट्टराईजी निर्देशक र दिपा बहिनी हुनुहुन्थ्यो, दिपक राज गिरी, उहाँहरूको सबैको सहयोगले गर्दाखेरि 17 गतेबाट हामीले एउटा अवार्ड पायौँ पोहोर साल कि क्युएफएक्सबाट चाहिँ सबैभन्दा धेरै व्यापार गरेर सफल चलचित्र भनेर हामीले एउटा अवार्ड पायौँ। र त्यसपछि लगत्तै हामीले दाल भात तरकारी को चाहिँ हामीले छायाङ्कन सक्यौँ र एडिटिङ भइरहेको छ। र आजको गीतको प्रसङ्ग कुरा गर्दाखेरि गीत राम्रो बनाउनको लागि अब मदन दाईले भनिहाल्नुभयो, हामी शम्भुजित बास्कोटाज्यूको घरमै पुग्यौँ। राति हामी 11-12 बजीसम्म बसेर म्युजिकको सिर्जना गर्नुभयो उहाँले, हामी बस्यौँ। त्यहाँ चाहिँ खानेकुराहरू किरण केसीले किनेर ल्याउनुहुन्थ्यो, खाना नहुने कुरा पनि किनेर ल्याउँथ्यौँ र खाना हुने कुरा र खाना नहुने कुरा दुइटै खाएर तिनवटा गीतको सिर्जना भएको छ। र यो गीत जहाँसम्म लाग्छ एकदमै राम्रो भएको छ र यो गीतभन्दा अर्को गीत झन् एकदमै राम्रो भएको छ र त्यो गीतभन्दा यो गीत झन् राम्रो भएको छ र यो दुईवटा गीतभन्दा अर्को गीत झन् राम्रो भएको छ र अर्को गीतभन्दा यो गीत झन् राम्रो भएको छ। त्यसैले सबै गीतमा हामी आशावादी छौँ र चलचित्र पनि राम्रै बन्छ होला भन्ने आशा गरौँ। हाम्रो सबै इन्टायर टिमले एकदमै मेहनत गरेका छौँ। त्यसमा चाहिँ अब कविराज भाइको स्टेपमा हामीले फलो गर्ने मौका पायौँ। त्यस्तै दीर्घ गुरुङजीको आँखा, सबैभन्दा पहिले हामीलाई हेर्ने आँखा भनेको दीर्घ गुरुङजीको आँखा हो र उहाँको आँखाले पनि हामीलाई धेरै साथ दिनुभएको छ। र नेपाली चलचित्रको उन्नति प्रगतिको लागि हामीले जीवन व्यतीत गरेको यही क्षेत्र हो। टेली चलचित्रहरू हामीले अनगिन्ती टेली चलचित्रहरू बनायौँ र त्यो टेली चलचित्र र चलचित्रमा खासै भिन्नता थिएन, छैन पनि। र पहिले पहिले जब हामीले 15 गते टेली चलचित्र बनायौँ, लालपूर्जा टेली चलचित्र बनायौँ, बनपाले टेली चलचित्र बनायौँ, चिरञ्जीवी बनायौँ, सुर बेसुर बनायौँ र त्यो बेलामा ती टेली चलचित्रहरूलाई चलचित्र जस्तो मान्छेले गन्दैनथे। चलचित्र हुनको लागि भिन्दै 5वटा गीत चाहिन्थ्यो, फाइट चाहिन्थ्यो, हास्य कलाकार चाहिन्थ्यो, भिलेन चाहिन्थ्यो। तर अब हामीलाई के खुसी लागेको छ भनेदेखि जुन 15 गते लक्ष्मी, चिरञ्जीवी, लालपूर्जाको चाहिँ त्यो ट्रेन्ड छ नि, त्यो ट्रेन्ड अहिले आएर चलचित्रमा लागु हुन आएको छ। र हामीले बनाएका त्यो बेलामा टेली चलचित्र भनेर बनाएको टेली चलचित्रहरू पनि चलचित्र नै रहेछन् र चलचित्रमा हामीले केही गर्न सकेको रहेछौँ भन्ने त्यसबाट गौरव लाग्दछ। र सबैभन्दा धेरै ठुलो कुरो चाहिँ आजको युगमा चाहिँ म युट्युबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि हामीले बनाएका टेली चलचित्रहरू, हामीले रङ्गमञ्चमा सिर्जना गरेका हास्य व्यङ्ग्यहरू त्यसको रेकर्ड राम्रोसँग राख्न सकिँदैन। सबै टेलिभिजनमा फ्लिकर आइसकेको छ, त्यसमा कोरिएको छ, स्क्रैच भइसकेको छ र युट्युबमा हामीले लोड नगरेको भएदेखि हामीलाई यो अहिलेको जेनेरेसन कसैले पनि सम्झिँदैन थियो होला, सबैले बिर्सिसक्थे। र भर्खर मान्छे भेट्दाखेरि भर्खर तपाईँको चाहिँ युट्युबमा एउटा टेली चलचित्र हेरेर आएको, भर्खर तपाईँको चाहिँ यो चलचित्र हेरेर आएको, भर्खर तपाईँको चाहिँ यो रङ्गमञ्चको प्रस्तुति हेरेर आएको भनेर अहिलेका जेनेरेसनहरूले हामीलाई त्यो बेलामा हामीले गरेको कुराहरू युट्युबमा हेरेर अहिलेसम्म पनि हाम्रो क्रेजलाई मेन्टेन गरिदिएको छ युट्युबले। र त्यसमा अब अहिले आएर चाहिँ जुन पत्रकार, नेपालको पत्रकार जगत हुनुहुन्छ, यहाँहरूले पनि हाम्रो विधालाई यो शिखरमा पुर्याउनलाई जति योगदान दिनुभएको छ त्यसको लागि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र सायद हामी बाँचिरहने एउटा आधार पनि जबसम्म सेटेलाइट हुन्छ, जबसम्म युट्युब हुन्छ, जबसम्म गुगल हुन्छ, त्यो बेलासम्म हामी बाँचिरहन्छौँ कि जस्तो हामीलाई आशा लागेको छ। अहिले नयाँ 17 गते हेरेर आयौँ भन्ने जमातहरू भेट्न पाएको छौँ र भोलि पर्सि 2-4 वर्षपछि यो दाल भात तरकारी पनि हलबाट रित्तिसकेपछि त्यहाँ हामी लगेर युट्युबमा राखिसकेपछि हामी भएनौँ भने पनि हाम्रो इतिहास एउटा रहिरहन्छ र इतिहास राख्ने काममा यति धेरै ठुलो प्राविधिक साथीहरू हुनुहुन्छ, पर्दा पछाडि अनगिन्ती हातहरू हुन्छन् चलचित्र बनाउनमा। निर्देशक मात्रै होइन, लेखक मात्रै होइन, कलाकार मात्रै होइन, बिहाइन्ड the screen एकदमै ठुलो चाहिँ टेक्निसियनहरूको हात हुन्छ। उहाँहरू सबैलाई मेरो तर्फबाट म उहाँहरूलाई पनि शिर झुकाएर अभिवादन गर्दछु। जस्तो लाग्छ यहाँहरूको प्रतिक्रिया देखेर र हामीलाई डर लाग्छ चलचित्र पनि यति नै राम्रो होस्, यति नै राम्रो गर्ने कोसिस हामी पक्कै पनि गर्छौँ। हाम्रो निर्देशकले, हाम्रा कलाकारहरूले, प्राविधिकहरूले त्यति नै धेरै मिहिनेत गर्नुभएको छ। पक्कै पनि दाल भात तरकारी चलचित्र पनि राम्रो बनाएर यहाँहरूलाई चढाउन पायो भनेदेखि हाम्रो सपना सार्थक हुन्छ जस्तो लाग्छ। त्यसमा यहाँहरूको योगदान, यहाँहरूको सहयोग नभइकन हामी अधुरो भन्दछौँ। र किरण केसीको तारिफ, शम्भुजित बास्कोटाजीको तारिफ र हामी टिमको तारिफ गर्दाखेरि कुरा रिपिट हुन्छ। त्यस कारणले म सबैलाई आज जति उपस्थित हुनुभएको छ सबैलाई फेरि पनि मेरो शिर झुकाएर अभिवादन गर्दछु। धन्यवाद।